आज श्रीकृष्ण जन्माष्टमी, भाद्र कृष्ण अष्टमी तिथि कृष्ण जन्माष्टमीका रूपमा प्रसिद्ध छ। भगवान विष्णुका 10 अवतार मध्येको एक मानिने श्रीकृष्ण अवतार सनातन धर्मावलम्बीका लागि आदरणीय वन्दनीय अवतारका रूपमा रहेको छ। एते चांश कलह पुंस कृष्णस्तु भगवान स्वयं भनेर कृष्णलाई पूर्ण अवतारका रूपमा श्रीमद् भागवतमा उल्लेख गरिएको छ। हुन पनि कृष्णले जे जति दैत्य, दानव र आसुरी प्रवृत्ति भएका व्यक्तिलाई आफ्नो जीवनकालमा संहार अथवा दमन गर्नुभयो, जे जति भक्त र आर्तहरूको उद्धार गर्नुभयो, आफ्नो भक्त र गोप गोपीका लागि जे जस्ता मधुर लीला र प्रेम दर्शाउनुभयो, श्रीमद् भगवद् गीता, उद्धव गीता लगायतका शिक्षा मार्फत सम्पूर्ण मानव जातिका लागि जे जस्तो उच्च कोटिको ज्ञान र सन्देश प्रवाह गर्नुभयो, त्यससँग अरू अवतारको तुलना गर्न सक्दैन। कृष्णले मानव जातिको कल्याण र उद्धारका लागि गर्नुभएको लीला र ज्ञान उपदेश आज पनि त्यत्तिकै दिव्य छ, प्रेरणादायी र सान्दर्भिक छ। भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीको अर्धरात्रिमा भएको थियो। उहाँको जन्म त्यति बेला भएको थियो जति बेला अन्धकार माथितिर उठ्दै बिदा हुन लागिरहेको थियो, अर्थात् अविद्या निवृत्त हुँदै जान लागेको थियो अनि ज्ञानरूपी चन्द्र उदय हुन लागिरहेको थियो। त्यस्तो बेला देवरूपिणी देवकीमा सबैका अन्तःकरणमा विराजमान विष्णु यथार्थ रूपमा प्रकट हुनुभयो। जस्तै कि पूर्व दिशामा पूर्ण चन्द्रमा प्रकट हुन्छन्, त्यसै भएर यस दिन कृष्णको नाममा उपवास बस्ने, उहाँको नाममा पूजा गर्ने, अर्चना गर्ने, स्तुतिगान गर्ने आदि गरी उहाँको जयन्ती मनाइन्छ। कृष्ण जयन्तीको पावन सन्दर्भमा हामी एकछिन चर्चा गरौँ। ब्रह्म, ईश्वर अथवा परमात्मा जे जति शब्दले व्यवहार हुने वस्तु तथ्य एउटै हो, जुन देश र काल जस्ता सीमा अथवा परिधिभन्दा बाहिर स्वस्वरूपमा विद्यमान छ। त्यसैले ब्रह्म अथवा ईश्वरलाई अचिन्त्य, अलक्ष्य, अतर्क्य र अखण्ड मानिन्छ। शास्त्रमा भनिएको छ अवाङ मनस गोचरम, अर्थात् वचन र मनको विषय होइन, यो नभएको अनि आफ्नै महिमाले मण्डित छ र यताउता भगवत सत्ता त्यसरी अचिन्त्य र अतर्क रूपमा छ भने साधक अथवा उपासकका लागि त्यो कसरी आराध्य र उपास्य हुन सक्छ, प्रश्न उठ्दछ। यो प्रश्न सर्वसाधारणमा उठ्न सक्दछ। यस्ता प्रश्नको समाधानका लागि भगवानका कार्यकारी सगुण रूपतिर दृष्टि दिनु आवश्यक हुन्छ, किनभने स्थूल र सूक्ष्म गरी ब्रह्मको दुई स्वरूप मानिएको छ, जसमध्ये एकलाई शब्द ब्रह्म भनिएको छ भने अर्कोलाई ब्रह्म ब्रह्म अर्थात् स्थूल ब्रह्म भनिएको छ। द्वे ब्रह्मणि त्वणीयोति स्थूलात्मन सर्व सर्ववित् शब्द ब्रह्म परम चैव ब्रह्म ब्रह्ममयस्य यत्। विष्णु पुराणको यस भनाइले अन्य शास्त्रीय कथनको पनि प्रतिनिधित्व गरेको छ। शब्दगत भिन्नता भए पनि सबै पुराण तथा उपनिषदले बताउन खोजेको सार कुरो यही नै हो कि यही स्थूल ब्रह्मको कार्यकारी रूपलाई षोडश कला भएको पुरुष भनिएको छ। षोडश कलम वै ब्रह्म स प्रजापति हैवं षोडशदा आत्मानं विकृत्य सार्धं समैत आदि रूपमा यसबाट कार्यकारी ब्रह्म अथवा पुरुषको षोडश कला हुने कुरा स्पष्ट हुन्छ। यी षोडश कला के के हुन् त भन्दा त्यस सम्बन्धमा सामान्य परिचय यसरी रहेको छ। पहिलो भद्र अर्थात् भजनीयता, दोस्रो समाप्ति सम्पूर्ण गुणको पराकाष्ठा, तेस्रो आभूति जड र चेतनात्मक जगतको उत्पादक, चौथो सम्भूति संरक्षक, पाँचौं भूतम संहार, छैठौं सर्वम परिपूर्णता, सातौं रूपम इन्द्रियजन्य अनुभूतिको आधार, आठौं अपरिमित मन वाणी बुद्धिको अगम्य। त्यसै गरी नवौं श्री आश्रयणीय गुणका एकमात्र केन्द्र हुनुहुन्छ भने यश सम्पूर्ण प्रशंसाका विशिष्ट पात्र। 11औं नाम समस्त नामको आधार, 12औं उग्र समस्त चेष्टाको केन्द्रबिन्दु, 13औं सजातः समस्त शक्तिहरूको एकमात्र स्थान, 14औं पयः पञ्चमहाभूतको कलात्मक सम्मिश्रणको आधार हो भने 15औं महिया महत्त्वमा मायाको एकमात्र आधार र 16औं रस समाधि लब्ध आनन्दोद्रेकको आवास। यो षोडश कलाको प्रसङ्ग। कलाको सामान्य चर्चापछि यस्ता कला अवतार विशेषमा मात्र हुन्छन् कि अन्यत्र पनि भन्ने जिज्ञासा तपाईँहरू श्रोताहरूमा उठ्नु स्वाभाविक छ। यसको उत्तरमा सहजै भन्न सकिन्छ कि कम बेसी रूपले कला हरेक प्राणीमा पाइन्छ। विषयवस्तुको परिज्ञान सम्बन्धी क्षमता अथवा शक्ति विशेषलाई कला भनिन्छ।
यसको पूर्ण संख्या 64 मानिएको छ। वेदको पुरुष सूक्तमा पनि पादोस्य विश्वाभूतानि भनेर यो सम्पूर्ण विश्व ब्रह्माण्ड परमात्माको एक पाउ मात्र हो भनेर बताइएको छ। अर्थात् 64 कलाको 4 भागको एक भाग मात्र यहाँको पूर्ण विकास हो। उपनिषद साहित्यमा अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय गरी 5 रूपमा सृष्टिको विस्तार गरिएको कुरो बताइएको छ। भने त्यसअनुसार कलाको पहिलो स्वरूप हो अन्नमय। वृक्ष, वनस्पति, लता, गुल्म आदि अन्नमय कलाका उदाहरण हुन्, जसको काम भूमिबाट शक्ति, पुष्टि आदि अन्नमय वस्तु ग्रहण गरेर जीवित रहनु देखिन्छ। साना जीव, कीट, पतङ्ग आदिमा अन्नमयको अतिरिक्त प्राणमय कलाको पनि विकास भएको हुन्छ। त्यसैले ती जीवमा डुलफिर गर्न सक्ने, हिँडडुल गर्न सक्ने शक्ति समेत देखिन्छ। त्यसभन्दा माथिल्लो अण्डज अर्थात् पक्षी र सरीसृप जगतमा मनोमय कलाको समेत विकास भएको हुन्छ। त्यसैले तिनीहरूमा खाने, पिउने, उड्ने बाहेक दाम्पत्य रूपमा स्नेह प्रकट गर्ने, बचरा चल्न आदिमा माया अभिव्यक्त गर्ने जस्ता गुण अथवा स्वभाव पनि देखिन्छ। अण्डजपछि जरायुज अर्थात् सालले बेरिएर जन्मने पशु आदिमा मनोमयका अतिरिक्त विज्ञानमय कलाको पनि विकास भएको हुन्छ। त्यसैले हात्ती, घोडा, कुकुर जस्ता जीव जन्तुमा मालिकको मनोभाव बुझ्ने र त्यही अनुसार क्रिया प्रतिक्रिया दर्शाउने गर्दछ। त्यो स्वभाव विज्ञानमय कला भएको कारणले भएको हो। मनुष्य योनिमा आउँदा माथिका अतिरिक्त थप आनन्दमय कलाको पनि विकास भएको हुन्छ। त्यसैको प्रतिफल स्वरूप व्यक्तिको सम्पूर्ण क्रियाकलाप आनन्द प्राप्तिका लागि केन्द्रित हुने गर्दछ हुन्छ। मनुष्य योनिमा 5 देखि 8 कलासम्मको विकास भएको मानिएको छ। त्यसमा 5 कलाको व्यक्ति बौद्धिक दृष्टिले ज्यादै तल्लो स्तरको हुन्छ भने त्यसमा क्रमिक रूपले बढ्दै गई 8 कला भएको अवस्थामा त्यो ज्यादै उत्कृष्ट बुद्धिवाला हुन्छ। त्यसैले 9 देखि माथि 16 कलासम्मकालाई विभूति अथवा अवतार भनिन्छ। त्यो दैवी गुण अथवा दैवी अंश सम्पन्न व्यक्ति विशेषमा मात्र हुन्छ। भगवान विष्णुका प्रमुख रूपमा 10 अवतार र विस्तारित रूपमा 24 अवतार प्रसिद्ध छ। तिनमा 9 देखि 16 कलासम्म समेटिएको देखिन्छ। मानवीय गुण र शक्तिका अतिरिक्त विभूति अथवा अवतारमा रहने गुणहरू 8वटा बताइएको छ। संक्षिप्तमा ती के के हुन् भन्दा पहिलो प्रविपना अर्थात् गर्न, नगर्न र अन्यथा रूपमा गर्न समर्थ हुनु। दोस्रो कुण्ठिनी पञ्चमहाभूतमा विद्यमान शक्तिलाई निष्क्रिय पार्न सक्नु। तेस्रो विकासिनी शक्ति जस्तो वामन जस्तो होच रूपबाट विराट रूप बन्न सक्नु। मर्यादिनी शक्ति, यसले सामर्थ्य भइकन पनि मर्यादामा रहने क्षमता प्रदान गर्दछ, जस्तै रामलाई प्रदान गरेको छ। पाँचौं सम्लादिनी शक्ति, यसद्वारा असमय र अमिल्दो बेलामा पनि चाहे अनुसारको ऋतु र त्यही अनुसारको फल फलाउन सकिन्छ। भने अर्को आह्लादिनी शक्ति, जसले जुनसुकै बेला साथमा रहेर आनन्द प्रदान गर्दछ। परिपूर्ण शक्ति जसको माध्यमले सम्पूर्ण क्षेत्रमा कलागत उत्कृष्टता प्राप्त हुन्छ। आठौं स्वरूपावस्थिति, यसले सम्पूर्ण कलालाई समेटेर आफ्नो निजी रूपमा रहन सहयोग पुर्याउँदछ। यसरी गुण अथवा शक्तिको विकासका साथ प्राप्त हुने विभिन्न रूपका क्षमताको यो सामान्य चर्चा हो, परिचय हो। ईश्वर अथवा परमात्माले कतै पुत्रका रूपमा, कतै पैगम्बर र दूतका रूपमा कुनै विशिष्ट व्यक्ति विशेषलाई धर्म प्रचारका लागि पठाउने कुराको मान्यता अन्य धर्म र भौगोलिक क्षेत्रमा पनि प्रसिद्ध छ। तर हाम्रो सनातन धर्म आर्ष वाङ्मयमा भने धर्मको संरक्षण, मर्यादाको परिपालन, साधु सन्तको उद्धार, दुर्वृत्ति र दुराचरणको निवारणका लागि भगवान स्वयं अवतार लिएर आउनुहुन्छ भन्ने प्रसिद्ध र मान्यता रहेको छ। यसरी लिइने अवतार सम्बन्धमा चार किसिमको मान्यता ऐतिहासिक तथा पौराणिक ग्रन्थमा रहेका छन्। तीमध्ये पहिलो मत अनुसार परमात्माले आफ्नो दिव्य मूर्तिलाई सर्वथा परित्याग गरी मनुष्य योनि अथवा अन्य योनिमा जन्म ग्रहण गर्नुहुन्छ भन्ने प्रसङ्ग मत्स्य पुराणको भनाइमा उल्लेख गरिएको छ। त्यक्त्वा दिव्यं तनुर्विष्णुर्मानुषेष्विह जायते युगे त्वथ परावृत्ते काले प्रसिथिले प्रभु। त्यसैगरी दोस्रो मत अनुसार भगवानको अंशावतार मात्र हुन्छ। अंशावतारमा भगवानका सबै शक्ति हुबहु प्रयोगमा नआएर आवश्यकता अनुसार कहिले चौथाइ कहिले आधा मात्र कार्यका रूपमा आउँदछ, बाँकी शक्ति चाहिँ आफ्नै स्थानमा रहन्छ। यो भनाइ अनुसार अंशी र अंशले एक समयमा अलग अलग कार्य गर्न सक्दछन्, जुन कुरा ब्रह्म पुराणमा यसरी उल्लेख गरिएको छ।
यदा यदा त्वधर्मस्य वृद्धिर्भवति भो द्विजाः धर्मश्च ह्रासमभ्येति तदा देवो जनार्दनः अवतारं करोत्यत्र द्विधा कृत्वात्मनस्तनं मनस्तनं साधूनां रक्षणार्थाय धर्म संस्थापनाय च दुष्टानां निग्रहार्थाय अन्येषां च सुरद्विषां प्रजानां रक्षणार्थाय जायते सौ युगे युगे। त यस्तै भाव महाभारत लगायत अन्य पुराणहरूमा पनि रहेको छ भने तेस्रो मत अनुसार भगवान विष्णुले आफ्नो शरीरलाई दुई रूपमा विभाजन गर्नुहुन्छ। विभाजित गरिएको मध्ये पहिलो मूर्ति आफ्नै स्थानमा रहेर दुष्कर तपस्यामा लीन हुनुहुन्छ भने दोस्रो मूर्ति चाहिँ योग निद्रालाई आश्रय गरेर प्रजाहरूको सृष्टि स्थिति संहार जस्ता कार्यमा संलग्न रहनुहुन्छ। 1000 वर्षसम्म जलमा शयन गरेपछि कार्य अनुसार यो आविर्भूत हुन्छ भन्ने प्रसङ्ग हरिवंश पुराणको रहेको छ। हरिवंश पुराणको भनाइअनुसार टीकाकार नीलकण्ठले पहिलो मूर्तिलाई सात्विकी र दोस्रोलाई तामसी भनेर भन्नुभएको छ। महाभारतमा पहिलोलाई वासुदेव र दोस्रोलाई सङ्कर्षण नामले व्यवहार गरिएको छ। तत्रैका तु महाराज मूर्तिर्भवति सत्तमा नित्यं दिविष्ठाया राजन् तपस्यरति दुश्चरम् द्वितीया चास्य शयने निद्रा योगमुपाययौ प्रजासंहार सर्गार्थं किमध्यात्म विचिन्तकम्। त्यसैगरी चौथो मत अनुसार नारायणका चार मूर्ति रहेका छन्, तिनमा एक निर्गुण र बाँकी तीन सगुण बताइएको छ। निर्गुण मूर्तिको नाम हो वासुदेव, जो आफ्नो विशिष्ट महिमाले मण्डित रहेको छ भने सगुण मध्येको पहिलो सङ्कर्षण मूर्ति हो, जो पृथ्वीको धारण गरेर रहेको छ भने पृथ्वीलाई सहस्र फणवाला नागस्वरूप भएको यसलाई तामसी भनेर भनिएको छ। दोस्रो सगुण मूर्तिको नाम हो प्रद्युम्न, जो कार्यधर्मको संरक्षक र प्रजापालकका रूपमा प्रसिद्ध छ। अन्तिममा तेस्रो सगुण मूर्तिको नाम हो अनिरुद्ध। जलशाही रूपको यो अनिरुद्ध मूर्ति तेजो रूप रजो रूपले संसार सृष्टिको कारण रूपमा प्रसिद्ध छ भने बेला बेला अवतारले दुष्ट दमन र धर्म संरक्षणमा सरिक बन्ने प्रद्युम्न मूर्ति हो। ब्रह्म पुराणको यस मतमा महाभारतको पनि समर्थन भएको देखिन्छ। महाभारत अन्तर्गत शान्ति पर्वको 239औं अध्यायमा श्वेतद्वीप गएका नारदजीलाई आफ्ना चतुर्व्यूहको परिचय भगवानले प्रदान गर्नुभएको छ। यो परिचय अनुसार निर्गुण वासुदेव, क्षेत्रज्ञ, सङ्कर्षण, जीव, प्रद्युम्न, मन र अनिरुद्ध अहंकार हुन्। निर्गुण वासुदेवले सगुण सङ्कर्षण रूप लिएपछि सङ्कर्षणबाट मन र मनबाट अहंकार पैदा हुन्छ भने कतै कतै भगवानले अवतार लिएर आउनमा लोक मर्यादाको संस्थापन, भक्तको संरक्षण, लीला प्रदर्शन पनि कारण नहुने होइनन्, तर खास कारण मानिएको छ धर्म संस्थापन। यसकारण सत्वाम सेनावतिर्योर्व्याम धर्मस्य कुरुते स्थितिम जस्ता वचनले धर्म संस्थापन नै यस्ता अवतार हुनुमा प्रमुख कारण बताइएका छ। धर्म के हो र त्यसको संरक्षणमा भगवान स्वयंले किन त्यसरी लागि पर्नुपर्ने प्रश्न उठ्दछ। जिज्ञासा सर्वसाधारणमा उठ्न सक्छ। धर्मका अनेक परिभाषा र लक्षण शास्त्रमा वर्णन गरिएको छ। संक्षिप्तमा महाभारतमा धर्मको स्वरूप यसरी बताइएको छ। अहिंसा सत्यमक्रोधस्तपो दानं दमो मतिः अनसूयाप्यमात्सर्यो मनीर्ष्याशीलमेव च। अर्थात् हिंसा नगर्नु, सत्य बोल्नु, रिस नगर्नु, तपस्या र दान गर्नु, इन्द्रियलाई नियन्त्रणमा राख्नु, सुबुद्धि आर्जन गर्नु, अरूको गुणमा दोषारोपण नगर्नु, अरूको हितमा बाधक नबन्नु, ईर्ष्या नगर्नु र शीलवान हुनु धर्मका स्वरूप हुन्। त्यसै गरी मनुले धर्मको 10 लक्षण बताउनु भएको छ। धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रहः धीर विद्या सत्यमक्रोधो दशकम धर्म लक्षण। अर्थात् धैर्यवान हुनु, क्षमाशील बन्नु, मनलाई वशमा राख्नु, चोरी नगर्नु, इन्द्रियलाई नियन्त्रणमा राख्नु, विद्या आर्जन गर्नु, सत्यको पालन गर्नु, नरिसाउनु धर्मका 10 लक्षण हुन्। त्यसै गरी महाभारतमा धर्मको लक्षण बताउँदै यज्ञ सम्पादन गर्नु, स्वाध्याय गर्नु, दान गर्नु, तपस्या गर्नु, सत्यनिष्ठ हुनु, धैर्यवान बन्नु, क्षमाशील बन्नु, निर्लोभी हुनु, यी 8 गुणलाई धर्मको व्यावहारिक रूप मानिएको छ। इज्याध्ययन दानानि तपःसत्यं धृतिः क्षमा अलोभ इति मार्गोऽयं धर्मस्याष्टविधि स्मृतः। तत्र पूर्वश्चतुर्वर्गो दम्भार्थमपि सेव्यते।
उत्तरस्तु चतुर्वर्गो महात्मन्येव तिष्ठति। त धर्म संरक्षणमा भगवानले त्यसरी लागि पर्नु पर्ने कुरामा भगवानकै नीति कारण रहेको छ। जस्तो कुनै पनि राज्यको कर्तव्य हुन्छ कि राज्यबाट प्रतिपादित नीति नियमको कार्यान्वयन अथवा परिपालना गर्नु र गराउनु। नीति नियम बिना एकातिर राज्यको सञ्चालन सम्भव हुँदैन भने अर्कातिर राज्य बिना नीति नियमको प्रतिपादन र कार्यान्वयन पनि सम्भव हुँदैन। धर्म कर्तव्य अथवा मर्यादा ईश्वरीय नीति हो। यसको परिचालनमा आंशिक रूपले लौकिक नीति नियम यत्किञ्चित रूपमा सहयोगी भए पनि यथार्थ रूपमा त यसको संरक्षक, संवर्धक र परिचालक भने ईश्वरलाई नै मानिएको छ। प्रत्यक्ष होस् अथवा परोक्ष रूपमा यसरी मानिनु आवश्यक पनि छ, किनभने नत्र धर्म निराश्रित हुनेछ। समर्थ संरक्षक बिना धर्मको अस्तित्व कायम रहन र परिपालन हुन सम्भव छैन। बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन भनेर गीतामा भगवानले आफ्नो पनि अनेक जन्म भएको कुरा अर्जुनसँग बताउनु भएको छ। तर यहाँनिर स्मरण गर्नुपर्ने कुरा के हो भने भगवानको जन्म र साधारण व्यक्तिको जन्ममा तात्विक भिन्नता छ, स्वरूपगत पृथकता छ। त्यो पृथकता हो भगवानको जन्म देशकालको आवश्यकता र उपयोगितालाई विचार गरेर स्वेच्छया धर्म संरक्षण र लोक मर्यादा पालनका लागि हुन्छ, जबकि व्यक्तिको जन्म वासनाको वशमा भएर बाध्यतावश हुने गर्दछ। त्यसरी आविर्भूत हुने भगवत स्वरूपलाई अवतार भनिन्छ। अवतारका मुख्य दुईटा भेद छन्, पूर्णावतार र अंशावतार। तीमध्ये अवान्तर भेदहरू जस्तै विशेष अवतार, अविशेष अवतार, नित्य अवतारलाई समेत जोड्दा जम्मा 5वटा भेद देखिन्छ। यीमध्ये 9 देखि 15 कलासम्मलाई अंशावतार भनिन्छ भने 16 कलालाई पूर्ण अवतार। अंश अवतारका कलाहरू काम सकिएपछि फर्केका अथवा मूलमा विलीन भएको पनि देखिन्छन्। जस्तै परशुरामलाई 12 कलाको अवतार मानिन्छ। परशुरामले उद्दण्ड क्षत्रिय दमन रूप काम सम्पन्न गरेपछि उहाँमा रहेका ती कला दाशरथी राममा फर्किन्छन्। रामको विवाह लगत्तैको यो घटना वाल्मीकि रामायणमा उल्लेख गरिएको छ। यसरी ततः परशुरामस्य देहान् निर्गत्य वैष्णवं पश्यतां सर्वदेवानां तेजो राम मुपागमत्। रामबाट यसरी कला खिचिएपछि परशुराम तत्पश्चात साधारण तपस्वी जस्तो भएर महेन्द्र पर्वतमा उपासक बनेर बस्नुहुन्छ। त अंश अवतार र पूर्ण अवतारको भेद अथवा अन्तर के छ भने पहिलेको कार्यक्षेत्र सावधिक र सीमित हुन्छ भने दोस्रोको निरवधिक र व्यापक हुन्छ। अंश अवतारले गरेका कुरा तात्कालिक आवश्यकतालाई हेरेर गरिएको हुन्छ। अरू ठाउँ अथवा अरू समय सधैँ त्यसको आवश्यकता पर्दैन। जस्तै परशुरामको बेला उद्दण्ड क्षत्रिय मर्दन आवश्यक थियो र गरियो, तर सधैँ त्यो आवश्यक पर्दैन। त्यसैगरी वामन अवतारद्वारा बलिको बन्धन गर्नु, मत्स्य अवतारद्वारा बीज बीजनको रक्षा गरी सत्यव्रतलाई उपदेश दिनु, कच्छप अवतारद्वारा मन्दराचल पर्वत धारण गरी समुद्र मन्थनमा सहयोग पुर्याउनु, वराह अवतारले पृथ्वीको उद्धार गर्नु, नृसिंह अवतारले दैत्य हिरण्यकश्यपको वध गरेर भक्त प्रहलादको संरक्षण गर्नु जस्ता कार्य सावधिक कार्य थिए जो तत्कालका लागि नगरी नहुने थिए। तर मर्यादा पुरुषोत्तम राम र लीला पुरुषोत्तम कृष्णका जुन क्रियाकलाप छन् ती कुनै देश विशेष र काल विशेषसँग मात्र सम्बद्ध छैन। जुनसुकै देशकाल र जातिका लागि पनि उत्तिकै अनुकरणीय र अनुसरणीय छ। राम राज्यको आदर्श जोसुकैका लागि जहिले पनि आदर्श मानिन्छ। रामको जस्तो पितृ आज्ञा पालन, भाइ भाइ बीचको स्नेह, शिष्ट र सौम्य व्यवहार, प्रजारञ्जक स्वभाव कसका लागि कहिले पो अनुकरणीय हुँदैन र, अर्थात् सदैव त्यो सबैका लागि आवश्यक छ। लीला वपुधारी कृष्णको सन्दर्भमा उहाँको चाहे बाल्य अवस्थाका मनमोहक बाललीला भनौँ अथवा गोचारण, चाहे किशोर अवस्थाको कंस दमनपूर्वक लोकरञ्जन उग्रसेनको राज्य स्थापना भनौँ अथवा साम्राज्यवादी मगधराजलाई परास्त गराएर बन्दी राजाहरूलाई मुक्त गर्ने कार्य, ती सबै ज्यादै महनीय र शिक्षाप्रद छन्। त्यसै गरी भौमासुरको वध गरी उसले थुनेका राजकन्याहरूलाई मुक्तिका साथै सामाजिक मान्यता प्रदान गर्ने र तिनीहरूको इच्छा अनुसार पत्नी रूपमा स्वीकार गर्ने कार्य होस् अथवा युधिष्ठिरको राजसूय यज्ञमा ब्राह्मणको पाउ धुने र पत्तल उठाउने काम होस्, सबैमा कृष्णको उदात्त र विशाल चरित्र प्रदर्शित हुन्छ। त्यसैगरी महाभारतको सङ्ग्राममा प्रमुख सूत्रधार बनेर अर्जुनको सारथी बनेर गीता जस्तो उच्च कोटिको ज्ञान दिनु, प्रत्यक्ष र परोक्ष रूपमा आसुरी स्वभावका व्यक्तिहरूको नाश गरी पृथ्वीको भार हल्का बनाउनु, पछि आफ्नै यदुकुल पनि भारकै कारण ठानेर ब्राह्मण श्राप निमित्त बनाएर नाश गर्नु, भक्त उद्धवको जिज्ञासा अनुसार दोस्रो उद्धव गीता प्रदान गर्नु आदि जस्ता काम कृष्णको लोकोत्तर चरित्रको बलियो प्रमाण हो। कृष्णले प्रदान गर्नुभएको गीता ज्ञान 5000 वर्ष पुगिसक्दा पनि पुरानो हुनुको साटो मानव समाजका लागि झन्झन नयाँ र झन्झन बढी आवश्यक हुँदै गएको देखिन्छ। त्यसैले पूर्ण अवतारद्वारा भएका कार्यहरू सबै देशकाल र जातिका लागि उत्तिकै आवश्यक र उपयोगी हुने कुरा सिद्ध हुन्छ। त यसरी भगवानको आज जन्माष्टमीको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। द्वापरको अन्त्यमा जतिखेर कृष्णको अवतार र प्रादुर्भाव भयो त्यति बेला स्थिति ज्यादै भयावह देखिन्छ। त्यति बेलाको चारैतिर अनिति र अन्यायले शिर उठाएको त्यति बेला आसुरी शक्तिले लोक जर्जर रूपमा सताइएको थियो। कंस, जरासन्ध, शिशुपाल, दन्तवक्त्र यस्ता शासकहरूमा साम्राज्यवादी सोच र शोषण परस्त भाव बढ्दै गएको थियो, जसको प्रतिफल मगधराज जरासन्धले 20,000 भन्दा बढी राजालाई बन्दी बनाएर उनीहरूलाई कैदी जीवन व्यतीत गर्न बाध्य बनाएका थिए। कंसले पिता उग्रसेनलाई गद्दीच्युत गरी जबरजस्ती स्वयं मथुराको राजा बनेका थिए। विवाहकै बेला बहिनी देवकीलाई मार्न अघि सर्ने कंसको वसुदेव र देवकीका 6वटा निरपराध नवजात शिशुको हत्या स्वयं गरिसकेका थिए भने उता कौरव वंशमा धृतराष्ट्र स्वयं र उनका छोराहरूमा पनि लोभ, ईर्ष्या र उद्दण्डताले सीमा नाग्दै गएको थियो, जसको प्रतिफल युधिष्ठिर आदि पाण्डवहरूको सम्मानपूर्ण तरिकाले बाँच्न पाउने अधिकारलाई पनि दुष्कर बनाएको थियो। यस्तो भयावह र आसुरीपूर्ण स्थितिबाट धरतीलाई मुक्त गरी सत्य र धर्मको संस्थापन गरिदिन गाईको रूप धारण गरेको पृथ्वी र ब्रह्मा आदि देवताहरूको भगवान विष्णुको अनन्य भावले प्रार्थना गर्दछन्। त्यसपछि उनीहरूकै प्रार्थना अनुसार भगवान विष्णु भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि बुधबार आधा राति रोहिणी नक्षत्रको तेस्रो पाउमा पूर्व दिशाको पर्वतमाथिबाट पूर्ण चन्द्र उदय जस्तै गरी यस भूतलमा कंसको जेलभित्र रहेका वसुदेव र देवकीको आठौं सन्तानका रूपमा कृष्णका रूपमा प्रादुर्भाव हुनुहुन्छ। वर्षा ऋतुको वृष्टिले सम्पूर्ण वृक्ष वनस्पति धोई पखाली सफा सुग्घर बनेका सबै लक्षणले युक्त मधुर वातावरण, न धेरै जाडो न गर्मी ऋतु, सबैतिर हरियाली छाएको र सम्पूर्ण ग्रह नक्षत्रहरू अनुकूल स्थानमा रही शुभफल प्रदान गर्ने स्थितिमा रहेको मनोरम वातावरणमा देवकीलाई कति प्रसव पीडा नभइकन नदिकन भगवान स्वयं चतुर्बाहु रूपमा प्रकट हुनुभएको कुरा भागवतमा वर्णन गरिएको छ। यसरी शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका पुत्रका रूपमा आविर्भाव भएको देखेपछि वसुदेव र देवकीको खुसीको सीमा रहँदैन। दुवैले अहिलेसम्म भोग्नु परेका सबै दुःखहरू बिर्सिने र स्तुति गर्नुहुन्छ। त्यसपछि भगवानले माता पितालाई आफूलाई त्यहाँ राखिराख्दा आफू र उहाँ समेतलाई कंसबाट ठूलो अनिष्ट हुन सक्ने हुँदा आफू तत्काल ब्रजमा नन्द बाबा कहाँ आफूलाई पुर्याउन र आफ्नो सट्टामा त्यहाँ जन्मेकी बालिकालाई लिएर आउन अराउनुहुन्छ। यसै बेला देवकीले यत्रो दुःखले पाएको छोरालाई काखमा राखेर स्तनपान गराउने इच्छाले भगवानलाई शिशु बन्न आग्रह गर्नुहुन्छ। अनि माताको इच्छा अनुसार भगवान तत्काल सुन्दर शिशुको रूपमा परिणत हुनुहुन्छ। त्यति बेलासम्म योग मायाको प्रभावले वसुदेव र देवकीको शरीरको नेल हतकडी सबै छुटेर जेलको बन्द द्वार पनि खुलिसकेका हुन्छन्। द्वार रक्षक सुरक्षाकर्मीहरू सबै मस्त सुतिरहेका हुन्छन्। वसुदेवले शिशुरूप कृष्णलाई टोकरीमा हालेर बाहिर निस्कनुहुन्छ भने आकाशबाट सिमसिम पानी परिरहेको थियो। त्यसबेला शेषनागले आएर छत्राकार रूपमा सेवा प्रदान गर्नुहुन्छ। गोकुल पुग्न बीचमा यमुना तर्नु पर्दथ्यो। वर्षा ऋतुको यमुना ज्यादै ठुलै बगिरहेकी थिइन्। यसो भए पनि यमुना पार नगरी गोकुल पुग्न सम्भव थिएन। जे पर्ला पर्ला भनेर वसुदेव आँट गरी यमुनाभित्र पस्नुहुन्छ। सुरुमा कम्मर कम्मर आएकी यमुना भगवान कृष्णको पाद स्पर्श पाउने अभिलाषाले बढ्दै बढ्दै वसुदेवको छातीसम्म आइपुग्दछ। नदीको बीचमा पुगिसकेका वसुदेवलाई टोकरी जोगाउन हम्मे हम्मे पर्दछ। भगवान कृष्ण यमुनाको अभिलाषा बुझेर आफ्नो पाउ टोकरीबाट तन्काएर यसो बाहिर निकालिदिनुहुन्छ। भगवानको चरण स्पर्श पाएपछि यमुना कृतकृत्य हुन्छन्, तुरन्तै पहिलेको स्वरूपमा घट्न थाल्दछिन्। यसरी यमुना पार गरी वसुदेव रातमा नन्द भवन पुग्नुहुन्छ। ब्रजमा पुगेपछि नन्दकी पत्नी यशोदा पनि भर्खरै एउटा सन्तानलाई जन्म दिएर प्रसूति व्यथाले अचेत अवस्थामा रहेकी हुनुहुन्छ। नन्द बाबा लगायतका परिवारजन मस्त निद्रामै हुन्छन्। त्यही मौकामा यशोदा नगिच सुतिरहेकी बच्चीलाई उठाएर त्यस ठाउँमा बालकृष्णलाई सुताएर त्यही टोकरीमा पुत्रीलाई राखेर वसुदेव मथुराका जेलमा फर्कनुहुन्छ। वसुदेव मथुराको जेलभित्र छिर्ने बित्तिकै योग मायाको प्रभावले त्यहाँ फेरि देवकीको हात पाउमा जेल नेल यथावत बल्झिन पुग्दछन्। सुरक्षाद्वार एकाएक बन्द हुन पुग्छन्। त्यसरी स्थिति पूर्ववत भइसकेपछि नवजाता बालिका ठूलो स्वरले रुन थाल्दछिन्। नवजात शिशुको रोदन सुन्ने बित्तिकै पालो पहरा बसेकाहरू ब्युँझन्छन्। कंसका अगाडि गएर आठौँ गर्भ प्रकट भएको सन्देश आतुरताका साथ पुर्याउँदछन्। खबर पाउने बित्तिकै कंस तुरन्त जेलभित्र प्रवेश गर्दछ। देवकीको काखबाट बालिकालाई हठात छिनेर मार्न तयार हुन्छ। यसबेला देवकीले यसभन्दा पहिले जन्मिएका छवटा सन्तानका निर्दयताका साथ हत्या भएको र सातौं गर्भ तुइएको कुरा राख्दै आफू यी घटनाबाट अत्यन्त व्यथित भएको हुँदा यसपाला जन्मिएकी पुत्रीप्रति दयाभाव राख्न दाजु कंसलाई अनुरोध गर्नुहुन्छ। पुत्रीको प्राण रक्षाका भिख माग्नुहुन्छ, तर क्रूर कंसले बहिनी देवकीको याचनाको कुनै वास्ता गर्दैन र मार्न तम्सन्छ। त्यसक्रममा देवकीको हातबाट बलपूर्वक बालिकालाई खोसेर कंसले दुवै घोडामा दह्रोसँग समातेर शिलामा बजार्न भनेर उचाल्न लाग्दा बालिका हातबाट एकाएक फुस्किन्छन् अनि एकाएक अन्तरिक्षमा अष्टभुजा देवीका रूपमा प्रकट भएर कंसलाई मार्ने काल कतै जन्मिसकेको र होस गर्न चेतावनी दिँदै अदृश्य बन्दछिन्। त आदरणीय श्रोताहरू, तपाईँ हामीले सुनेकै छौँ भगवानका लीलाहरू। आज कृष्ण जन्माष्टमी। अवतारी पुरुषमा कृष्ण एउटा त्यस्तो विलक्षण विशिष्ट व्यक्तित्व देखिनुहुन्छ जसमा एकातिर प्रेम, मैत्री, सद्भावना, सदाचार जस्ता कुराको सीमान्त प्रयोग पाइन्छ भने अर्कातिर दुष्ट दमन, अभिमान भञ्जन, नीति परिपालन, राजनैतिक सुझबुझको पनि उच्चतम रूप देख्न पाइन्छ। त्यसो भएको हुँदा श्रीकृष्णलाई एकातिर ईश्वरवादी आस्तिक विचार हुनेले परमेश्वरका रूपमा अत्यन्त श्रद्धा गर्दछन् भने अर्कातिर आस्तिक विचार नहुनेले पनि कूटनीति विशारद, गीता जस्तो विशिष्ट बौद्धिक सम्बल दिन सक्ने असाधारण सुझबुझ र अप्रतिम चरित्र भएका विशिष्ट व्यक्ति भनेर स्वीकार गर्दछन्। आफ्नो समझदारी र धारणा अनुसार व्यक्ति व्यक्तिले जे जस्तो ठान्दछन् र सम्झन्छन् कृष्ण पनि त्यस्तै भइदिनुहुन्छ। आज जन्माष्टमीका अवसरमा भगवानप्रति सद्भाव सदैव रहिरहोस्। जन्म पर्व सबैका लागि सुखद होस्, कल्याण होस्। कृष्ण करोतु कल्याणम कंसकुञ्जर केशरी कालिन्दी जलकल्लोल कोलाहल कुतूहली भन्दै आजको यो प्रसङ्ग तपाईँ हामी सबैका लागि ज्यादै महत्त्वपूर्ण छ। सबैले यसलाई मनन गरौँ।